नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो सामुएलको पुस्तक अध्याय 29। पलिस्ती शासकहरूले दाउदलाई इन्कार गरे। पद 1। अनि पलिस्तीहरूले आफ्ना सबै सेनाहरू आपेकमा भेला पारे अनि इजरायलीहरूले चाहिँ इजरायलमा भएको घरानाको छेउमा छाउनी हाले। 2। अनि पलिस्तीहरूका शासकहरू सय सय र हजार हजार गरेर अघि बढ्दै गए, तर दाउद र उनका मानिसहरू आकिससित सबैभन्दा पछि अघि बढे। 3। तब पलिस्तीहरूका शासकहरूले भने, यी हिब्रूहरूले यहाँ के गर्दैछन्? अनि आकिसले पलिस्तीहरूका शासकहरूलाई भने, के यो इजरायलको राजा साउलको सेवक दाउद होइन र, जो यी दिनहरू अर्थात् यी वर्षहरूमा मसँग रहेको छ? अनि ऊ भागेर म कहाँ आएदेखि आजको दिनसम्म मैले उसमा कुनै दोष भेटाएको छैन। 4। तर पलिस्तीहरूका शासकहरू तिनीसँग क्रोधित भए अनि पलिस्तीहरूका शासकहरूले तिनलाई भने, त्यस मानिसले फर्काइदेऊ र त्यो आफ्नो ठाउँमा जाओस् जो तिमीले त्यसका निम्ति नियुक्त गरेका छौ, अनि त्यो लडाईँमा हामीसँग नजाओस्, नत्र लडाईँमा त्यो हाम्रो विरोधी बन्ला। किनकि के गरेर त्यसले आफूलाई आफ्नो मालिकको कृपा पाउने तुल्याउला त? के यी मानिसहरूका टाउकाहरूद्वारा होइन र? 5। के यो त्यही दाउद होइन जसको विषयमा तिनीहरूले नाचहरूमा एक अर्कालाई यसो भन्दै गाएका थिए, साउलले आफ्ना हजारौंलाई मारे तर दाउदले आफ्ना लाखौंलाई मारे। 6। तब आकिसले दाउदलाई बोलाएर उनलाई भने, परमप्रभुको जीवनको कसम, निश्चय तिमी सिधा चलेका छौ र सेनामा मसँग तिम्रो जावट आवट मेरो दृष्टिमा असल छ, किनभने तिमी म कहाँ आएको दिनदेखि आजको दिनसम्म मैले तिमीमा कुनै खराबी भेटाएको छैन, तर पनि शासकहरूले तिमीलाई मन पराउँदैनन्। 7। यसकारण अब फर्क र शान्तिसित जाऊ, नत्र तिमीले पलिस्तीहरूका शासकहरूलाई बेखुस तुल्याउँछौ। 8। अनि दाउदले आकिसलाई भने, तर मैले के गरेको छु र? अनि तपाईसित रहेको समयदेखि आजको दिनसम्म तपाईले आफ्नो दासमा के दोष भेटाउनु भएको छ कि मैले मेरा प्रभु राजाका शत्रुहरूको विरोधमा लडाईँ गर्न जान नपाऊ? 9। अनि आकिसले जवाब दिएर दाउदलाई भने, म जान्छु तिमी मेरो दृष्टिमा असल छौ, परमप्रभुका दूत जस्तै, तैपनि पलिस्तीहरूका शासकहरूले भनेका छन्, त्यो हामीसँग लडाईँमा जाने छैन। 10। यसकारण अब तिमीसित भएका तिम्रा मालिकका सेवकहरूको साथमा भोलि बिहान सबेरै उठ। अनि तिनीहरू बिहान सबेरै उठ्ने बित्तिकै र उज्यालो हुने बित्तिकै बाटो लाग। 11। यसकारण दाउद र उनका मानिसहरू बिहानै बाटो लाग्न र पलिस्तीहरूको देशमा फर्कनलाई सबेरै उठे अनि पलिस्तीहरूमाथि इजरायलमा गए।